स्वागत छ। आज हामी मानवीय अनुभवहरूको पछाडि लुकेको किन र कसरी बुझ्ने एउटा विधि क्वालिटेटिभ अनुसन्धान मतलब क्वालिटेटिभ रिसर्च बारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते।
हामीसँग विभिन्न लेखोटहरू, स्रोतहरू छन् जसकै आधारमा यो छलफल हुनेछ। हाम्रो उद्देश्य के हो भने यो गुणात्मक अनुसन्धान भनेको के हो, यसका तरिकाहरू के के हुन् र यो किन महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नु हो। ल, सुरु गरौँ है त।
हो, यसमा हामी सङ्ख्याहरूभन्दा अलि पर जान्छौँ, गहिराई, अर्थ अनि त्यो घटना भएको सन्दर्भ यिनलाई बुझ्ने कोसिस गर्छौँ। कति भन्दा पनि कसरी र किन भन्नेमा जोड हुन्छ।
बिल्कुल। साधारण भाषामा भन्नुपर्दा यो भनेको मान्छेका विचार, अनुभव वा उनीहरूले संसारलाई कसरी हेर्छन् भन्ने बुझ्नलाई संख्यामा नआउने डाटा, होइन त?
हो, नन न्युमेरिकल डाटा।
जस्तै कुराकानीका अंशहरू, देखेको टिपोट, लेखिएका कुरा, फोटो, भिडियो, यस्तै।
यो चाहिँ परिमाणात्मक मतलब क्वान्टिटेटिभ अनुसन्धानभन्दा फरक भयो। क्वान्टिटेटिभमा त नम्बर र तथ्याङ्कको विश्लेषण हुन्छ नि।
हो, परिमाणात्मकले त कतिजनाले यस्तो सोध्छन् वा कुन कुरा कतिपटक भयो भन्ने बताउँछ। त्यो पनि महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण छ, तर गुणात्मकले चाहिँ मान्छेले किन त्यस्तो सोध्छन् वा त्यो अनुभव उनीहरूलाई कस्तो लाग्यो, यस्ता प्रश्नको गहिराईमा जान्छ। घटना पछाडिको त्यो मानवीय पक्ष देखाउँछ के।
अनि यो विधि त समाजशास्त्र, मानवशास्त्र, शिक्षा, स्वास्थ्य कोही कति धेरै क्षेत्रमा प्रयोग हुँदो रहेछ। इतिहास, मनोविज्ञान सबैतिर। खासमा यसको लक्ष्य के हो त? गहिरो बुझाइ खोज्नु?
हो, मूल लक्ष्य नै त्यही हो, गहिरो अन्तर्दृष्टि पाउने। मान्छेले आफ्नो जीवनका घटना, अनुभवलाई कसरी अर्थ दिन्छन्, उनीहरूको व्यवहार, निर्णय, त्यसको पछाडिको कारण के हो, त्यही बुझ्नु यसको केन्द्रमा छ।
ए,
यसले तथ्याङ्कको त्यो व्यापकताभन्दा पनि विषयवस्तुको गहिराई अनि त्यसको रिचनेस मतलब विविधता वा सम्पन्नतामा जोड दिन्छ। सामाजिक यथार्थलाई त्यसको जटिलतामै बुझ्ने प्रयास गर्छ।
तपाईँले सामाजिक यथार्थ भन्नुभयो। यसको मतलब त संसारलाई हेर्ने यसका आफ्नै तरिकाहरू, दार्शनिक आधारहरू पनि होलान् नि? जस्तो स्रोतमा फेनोमेनोलोजी र कन्स्ट्रक्टिभिजम भन्ने शब्द देखेँ मैले।
हो, तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। यी दार्शनिक धारणाहरूले गुणात्मक अनुसन्धानको जग बसाल्छन्। जस्तै फिनोमेनोलोजी, घटना विज्ञान भनौँ न, यसले कुनै कुराको प्रत्यक्ष व्यक्तिगत अनुभव कस्तो हुन्छ भन्नेमा ध्यान दिन्छ। त्यो अनुभवको सार के हो।
ए,
अनि कन्स्ट्रक्टिभिजम, रचनावादले चाहिँ ज्ञान वा यथार्थ भन्ने कुरा बाहिर वस्तुगत रूपमा हुँदैन, बरु मान्छेले सामाजिक अन्तर्क्रियाबाट आफै बनाउँछन् भन्ने मान्छ। हो, यिनै विचारले हामीलाई अनुभव र अर्थको गहिराईमा पुग्न उक्साउँछन्।
चाख लाग्दो। त्यसो भए यो गहिरो बुझाइ पाउनलाई अनुसन्धानकर्ताले कस्ता खालका दृष्टिकोण वा ढाँचाहरू अपनाउँछन् त? स्रोतहरूमा केही मुख्य विधिहरूको कुरा छ।
छ। अनुसन्धानको त्यसको कस्तो छ त्यही अनुसार फरक फरक भाषा प्रयोग हुन्छ। एउटा मुख्य दृष्टिकोण हो फिनोमेनोलोजिकल, घटना विज्ञान। यसको मुख्य उद्देश्य नै कुनै खास घटना वा अवस्थाको अनुभव कस्तो रह्यो त भन्ने बुझ्नु हो।
जस्तो कि कोही व्यक्ति लामो समय बिमारीसँग जुधिरहेको छ भने उसको दैनिकी, उसको भावना, संसारलाई हेर्ने तरिका, त्यो बुझ्न यो ठिक होला, होइन त? कसरी गर्छन् त यसमा डाटा सङ्कलन?
एकदम। यसमा प्राय गहिरो अन्तर्वार्ता लिइन्छ, खुला प्रश्नहरू सोधिन्छ ताकि सहभागीले आफ्नो अनुभव मज्जाले विस्तृत रूपमा भन्न सकुन्।
ए,
यसबाट आउने डाटा एकदमै गहन हुन्छ, अनुभवको सानो सानो कुरासम्म पुग्न सकिन्छ। तर फेरि सामान्यतया थोरै मान्छेसँग मात्र यति गहिरो काम गर्न भ्याइन्छ अनि पाएको नतिजालाई सबैमा लागू हुन्छ भन्न अलि गाह्रो हुन्छ।
हो नि।
अनि अर्को कुरा, अनुसन्धानकर्ताको आफ्नै बुझाइले व्याख्यामा कति असर पार्यो भन्नेमा पनि होसियार हुनुपर्छ।
त्यो त छँदैछ। अनि अर्को एउटा नाम पनि आइरहन्छ, ग्राउन्डेड थ्योरी, आधारित सिद्धान्त। यो चाहिँ कसरी फरक छ? नाममै सिद्धान्त छ।
हो, ग्राउन्डेड थ्योरीको खास कुरा के हो भने यो बटम अप प्रक्रिया हो, मतलब तलबाट माथि जाने। पहिले नै कुनै सिद्धान्त लिएर त्यसलाई जाँच्ने होइन कि बरु सङ्कलन गरेको डाटा जस्तै अन्तर्वार्ता, अवलोकन, त्यसैको विश्लेषणबाट नयाँ सिद्धान्त वा व्याख्याको ढाँचा बनाउने हो।
ए, अर्थात् सिद्धान्त खोज्ने काम डाटाबाटै सुरु हुने भयो। कस्तो बेला काम लाग्ला त यो?
यो खास गरी त्यस्तो क्षेत्र वा विषयमा काम लाग्छ जहाँ पहिले खासै अनुसन्धान भएको छैन वा पहिलेका सिद्धान्तले त्यहाँको वास्तविकतालाई राम्ररी बताउँदैनन्।
जस्तो?
जस्तो कि मानौ अनलाइन ग्रुपहरूमा विश्वास कसरी बन्छ भनेर अध्ययन गर्नु पर्यो। यो अलि नयाँ क्षेत्र हुन सक्छ। ग्राउन्डेड थ्योरीले यहाँभित्र के प्रक्रिया चलिरहेको छ भनेर सिद्धान्त बनाउन मद्दत गर्न सक्छ। यसमा डाटा सङ्कलन र विश्लेषण सँगसँगै जान्छ अनि यो प्रक्रिया तबसम्म दोहोरिन्छ जबसम्म नयाँ डाटाले थप नयाँ कुरा दिन छोड्दैन। त्यसलाई स्याचुरेसन भन्छन्, सन्तुष्टि बिन्दु।
ए, स्याचुरेसन।
तर यसको चुनौती के छ भने यो अलि समय लाग्ने, मेहनत लाग्ने प्रक्रिया हो।
हो जस्तो छ। अनि स्रोतहरूमा एथनोग्राफी, नृवंश विज्ञानको पनि कुरा छ। यो त मानवशास्त्रतिरको जस्तो सुनिन्छ। यसले के गर्छ?
तपाईँले ठिक अनुमान गर्नुभयो। एथनोग्राफी भनेको कुनै खास सांस्कृतिक समूह, त्यो समुदाय हुन सक्छ, संस्था हुन सक्छ वा कुनै उपसंस्कृति, उनीहरूकै ठाउँमा प्राकृतिक वातावरणमा घुलमिल भएर उनीहरूको जीवनशैली, व्यवहार, विश्वास, सामाजिक संरचना यी सबैलाई गहिरिएर बुझ्ने प्रयास हो।
ओहो,
यसमा त अनुसन्धानकर्ता लामो समयसम्म त्यो समूहसँगै बस्न पनि सक्छन्।
त्यो त निकै गहिरो अध्ययन हुने भयो। जस्तो कि अघिको उदाहरण थियो नि, आपतकालीन चिकित्सा प्राविधिक EMTहरूले कामको तनाव कसरी झेल्छन् भनेर बुझ्न अनुसन्धानकर्ता उनीहरूसँगै काममा खटिने।
हो, ठ्याक्कै त्यही हो यसको मर्म। पार्टिसिपेन्ट अब्जर्भेसन, मतलब सहभागी अवलोकन, जहाँ अनुसन्धानकर्ता आफै सामेल हुन्छन्। त्यो यसको मुख्य विधि हो। सँगसँगै गहिरो अन्तर्वार्ताहरू पनि लिइन्छ।
फाइदा त पक्कै होला यसको।
सबैभन्दा ठूलो फाइदा भनेको एकदमै समृद्ध सन्दर्भसहितको भित्री कुरा थाहा पाउनु हो। तर चुनौती पनि छन् नि।
के कस्ता?
एउटा त अनुसन्धानकर्ता त्यहाँ हुँदा नै समूहको व्यवहार अलि बदलिदिन सक्छ, त्यसलाई रियाक्टिभिटी भन्छन्। अनि लामो समय एउटै समूहमा काम गर्दा वस्तुनिष्ठ रहन पनि गाह्रो हुन सक्छ कहिलेकाहीँ।
त्यो पनि होला। अनि अर्को महत्त्वपूर्ण ढाँचा केस स्टडी, व्यक्ति वा घटना अध्ययन, यो चाहिँ कस्तो अवस्थामा?
केस स्टडीले कुनै एउटा केस, त्यो एक व्यक्ति, एउटा समूह, संस्था, कुनै घटना वा निर्णय प्रक्रिया केही पनि हुन सक्छ, त्यसलाई त्यसको वास्तविक जीवनको सन्दर्भभित्रै गहिरिएर अध्ययन गर्छ।
जस्तो कि?
जस्तो कुनै स्कुलले नयाँ पढाउने तरिका अपनाएर किन त्यति धेरै प्रगति गर्यो, यसको अध्ययन एउटा केस स्टडी हुन सक्छ। छन् नि, एकल केस स्टडी हुन्छ जहाँ एउटै केसको विस्तृत विश्लेषण हुन्छ। बहु केस स्टडीमा दुई वा बढी केसहरूलाई तुलना गरेर समानता, भिन्नता खोजिन्छ। अनि लङ्गिच्युडनल केस स्टडीमा समयसँगै केसमा आउने परिवर्तन हेरिन्छ।
फाइदा के त यसको?
केस स्टडीको शक्ति भनेको यसले कुनै जटिल विषयलाई त्यसको पूरा सन्दर्भसहित बुझ्न मद्दत गर्छ। तर यसको सीमा के हो भने एउटा वा केही केसको अध्ययनबाट निकालेको निष्कर्षलाई अन्यत्र पनि त्यस्तै हुन्छ भनेर ठोकुवा गर्न, जेनरलाइज गर्न चाहिँ होसियार हुनुपर्छ।
बुझ्यो। यी बाहेक न्यारेटिभ रिसर्च, मान्छेले सुनाउने कथाहरूको विश्लेषण गर्ने, अनि एक्सन रिसर्च, सामाजिक समस्या समाधान गर्न अनुसन्धान र हस्तक्षेपसँगै लैजाने, यस्ता अरू दृष्टिकोण पनि रहेछन्।
हो, यी सबै दृष्टिकोणले अनुसन्धानको प्रश्न र उद्देश्य अनुसार फरक फरक बाटो देखाउँछन्। फिनोमिनोलोजिकलले अनुभवको गहिराई खोज्छ, ग्राउन्डेड थियोरीले प्रक्रिया र सिद्धान्त बनाउँछ, एथनोग्राफीले सांस्कृतिक सन्दर्भ बुझाउँछ र केस स्टडीले विशेष घटनाको समग्र चित्र दिन्छ।
ए,
गुणात्मक अनुसन्धानको अर्को महत्त्वपूर्ण कुरा यसको लचिलोपन, फ्लेक्सिबिलिटी पनि हो। अनि रिकर्सिभिटी, मतलब अध्ययन गर्दै जाँदा नयाँ कुरा थाहा भयो भने अनुसन्धानको डिजाइनमा अलिअलि फेरबदल गर्न सकिन्छ।
त्यो त भयो दृष्टिकोणको कुरा। ल, अब यी दृष्टिकोणहरूलाई व्यवहारमा उतार्न डाटा कसरी सङ्कलन गरिन्छ त? हामीले अन्तर्वार्ता र अवलोकनको कुरा त गर्यौं, अरू के के विधिहरू छन्?
अन्तर्वार्ता, इन्टरभ्युज सबैभन्दा बढी प्रयोग हुने मध्ये पर्छ। यो एक एकजनासँग वान अन वान गरिने गहन कुराकानी हुन सक्छ वा कुनै खास विषयमा छलफल गर्न सानो समूह, फोकस ग्रुपमा पनि गर्न सकिन्छ।
ए, फोकस ग्रुप पनि।
हो, यसले मानिसहरूको विचार, भावना, अनुभव सोझै बुझ्न मद्दत गर्छ।
अन्तर्वार्तामा मान्छेहरू खुलेर कुरा गर्छन् होला नि, विशेष गरी जब उनीहरूलाई सुरक्षित र सम्मानजनक महसुस गराइन्छ, होइन? स्रोतमा भन्छ मान्छेले अन्तर्वार्तामा बोल्नुका पनि फरक कारण हुन सक्छन् रे। कोही आफ्नो कथा सुनाउन, कोही अरूलाई सचेत गराउन, कोही अनुसन्धानमा सहगाउन।
एकदम सही। अर्को महत्त्वपूर्ण विधि हो अवलोकन, अब्जर्भेसन्स। यसमा अनुसन्धानकर्ताले मानिसहरूको व्यवहार, अन्तर्क्रिया, घटनाहरूलाई उनीहरूको प्राकृतिक परिवेशमा हेर्छन् अनि विस्तृत नोट, फिल्ड नोट्स लिन्छन्।
हेरेर मात्रै?
त्यो बाहिरै बसेर हेर्ने अनअब्ट्रुसिभ हुन सक्छ वा अघि भने जस्तै सहभागी अवलोकन, पार्टिसिपेन्ट अब्जर्भेसन पनि।
जस्तो कि कक्षामा विद्यार्थीले नयाँ प्रविधिसँग कसरी खेल्छन् भनेर शिक्षकले हेर्न सक्छन्। अनि सर्वेक्षण नि? सर्वेज त्यो त क्वान्टिटेटिभमा हुन्छ जस्तो लाग्थ्यो मलाई।
हो, सर्वेक्षण क्वान्टिटेटिभमा बढी हुन्छ, जहाँ बन्द प्रश्नहरू, मल्टिपल चोइस, रेटिङ स्केल जस्ता हुन्छन्। तर गुणात्मकमा पनि खुला अन्त्य प्रश्नहरू, ओपन एन्डेड क्वेसन्स भएको सर्वेक्षण प्रयोग गर्न सकिन्छ।
ए।
यसले सहभागीलाई आफ्नै शब्दमा लामो जवाफ दिने मौका दिन्छ। त्यसबाट गुणात्मक डाटा आउँछ।
अनि सेकेन्डरी रिसर्च वा डकुमेन्ट एनालिसिसको पनि कुरा छ, यसमा के हुन्छ?
यसमा चाहिँ अनुसन्धानकर्ताले आफै नयाँ डाटा जम्मा गर्दैनन्, बरु पहिलेदेखि नै उपलब्ध सामग्रीहरूको विश्लेषण गर्छन्।
कस्तो सामग्री?
ती सामग्री व्यक्तिगत डायरी, चिठी, अफिसियल रिपोर्ट, समाचार, संस्थाका कागजपत्र, वेबसाइट, सामाजिक सञ्जालका पोस्ट, फोटो, भिडियो जे पनि हुन सक्छ।
ए, पहिलेकै चिजहरू केलाउने।
हो, जस्तै 50 वर्षमा नेपाली फिल्ममा महिला पात्र कसरी देखाइयो भनेर अध्ययन गर्न पुराना फिल्म र समीक्षाहरू हेर्न सकियो।
यी सबै विधि हेर्दा एउटा कुरा के लाग्छ भने गुणात्मक अनुसन्धानमा अनुसन्धानकर्ता आफै कति महत्त्वपूर्ण हुँदो रहेछ। उसको हेर्ने, सुन्ने, बुझ्ने तरिकाले नै सबै कुरा फरक पर्ने जस्तो।
तपाईँले एकदमै महत्त्वपूर्ण पक्ष औँल्याउनुभयो। गुणात्मक अनुसन्धानमा अनुसन्धानकर्तालाई नै मुख्य अनुसन्धान उपकरण, रिसर्च इन्स्ट्रुमेन्ट मानिन्छ।
उपकरण नै।
हो, किनभने डाटा सङ्कलन गर्ने, त्यसलाई बुझ्ने, व्याख्या गर्ने काम अनुसन्धानकर्ताको आफ्नो सिप, अनुभव, दृष्टिकोणमा धेरै भर पर्छ। त्यसैले अनुसन्धानकर्ताले आफ्नो पृष्ठभूमि, मान्यताले अनुसन्धानलाई कसरी असर पार्न सक्छ भन्ने बारे सचेत रहनु, रिफ्लेक्सिभिटी भन्छन् यसलाई, अनि त्यसलाई पारदर्शी बनाउनु महत्त्वपूर्ण हुन्छ। यसले व्याख्याको विश्वसनीयता बढाउँछ।
अनि निष्कर्षहरू कतिको भरपर्दो छन् भनेर पक्का गर्ने केही उपायहरू होलान् नि?
छन्। त्यसका लागि विभिन्न रणनीति अपनाइन्छ। एउटा हो डाटा ट्रायङ्गुलेसन।
ट्रायङ्गुलेसन।
हो, जहाँ एउटै विषयलाई फरक फरक कोणबाट हेर्नलाई विभिन्न डाटा स्रोतहरू जस्तो अन्तर्वार्ता र अवलोकन दुवै वा विधिहरू प्रयोग गरिन्छ। यदि फरक स्रोतबाट पनि उस्तै कुरा देखियो भने निष्कर्ष अलि बलियो हुन्छ।
ए, धेरैतिरबाट हेर्ने।
हो।
ल, त्यो त भयो डेटा जम्मा गर्ने र त्यसको गुणस्तर बढाउने कुरा। तर हामीसँग अब थुप्रै जानकारी आयो, अन्तर्वार्ताका लामा लामा ट्रान्सक्रिप्ट्स, नोटहरू, कागजातहरू। यो सबै जानकारीको भण्डारबाट अर्थ चाहिँ कसरी निकाल्ने त? डेटा विश्लेषण, डेटा एनालिसिसको प्रक्रिया कस्तो हुन्छ?
हो, गुणात्मक डाटा विश्लेषण अलि जटिल छ, तर सृजनात्मक प्रक्रिया पनि हो। यसका विभिन्न तरिका छन्, तर एउटा साझा प्रक्रियालाई केही चरणमा हेर्न सकिन्छ, जस्तो स्क्रिबर जस्ता स्रोतले भनेका छन्।
के के हुन् ती चरण?
पहिलो, डाटा तयार र व्यवस्थित गर्ने, अन्तर्वार्तालाई लेखेर उतार्ने, ट्रान्सक्राइब गर्ने, नोटहरूलाई सफासँग टाइप गर्ने, सबै डाटाहरूलाई मिलाएर राख्ने।
अनि?
दोस्रो, डाटा समीक्षा र अन्वेषण गर्ने, सबै डाटा सर्र पढ्ने, मुख्य विचार के के हुन् भनेर पहिलो आइडिया लिने, डाटाहरूसँग अलि परिचित हुने।
त्यसपछि?
तेस्रो, कोडिङ प्रणाली विकास गर्ने, डाटाका महत्त्वपूर्ण भागहरूलाई चिन्न र छुट्याउन लेबल वा कोड बनाउने।
कोड।
चौथो, डाटामा कोड लगाउने, डाटाका हरेक मिल्ने खण्डलाई वाक्य होला, अनुच्छेद होला, उपयुक्त कोडसँग जोड्ने।
अनि अन्तिममा?
पाँचौं, विषयवस्तु, थिम्स पहिचान गर्ने, उस्तै उस्तै कोडहरूलाई समूह बनाएर फराकिलो विषयवस्तु, ढाँचा, प्याटर्न्स वा अवधारणाहरू चिन्ने, जसले अनुसन्धानको प्रश्नको उत्तर दिन मद्दत गर्छ।
यो कोडिङ भन्ने कुरा अलि खोलौँ न, यो खासमा के हो? डाटालाई नम्बर दिने जस्तो हो र?
होइन, नम्बर दिनु जस्तो होइन। कोडिङ भनेको डेटाका टुक्राहरू, शब्द, वाक्य, अनुच्छेदले के मुख्य विचार वा अर्थ बोकेका छन् त्यसअनुसार छोटो लेबल, कोड दिनु हो।
जस्तो कि?
जस्तो यदि कसैले अन्तर्वार्तामा आफ्नो कामको तनावबारे कुरा गर्दैछ भने त्यो अंशलाई कार्यतनाव, वर्क स्ट्रेस भन्ने कोड दिन सकियो। यो डाटालाई मिलाउने, घटाउने, रिड्युस गर्ने अनि त्यसभित्र लुकेका ढाँचाहरू पत्ता लगाउने पहिलो महत्त्वपूर्ण कदम हो।
ए, बुझे। कोडिङ पछि तपाईँले विषयवस्तु थिम्स पहिचान गर्ने भन्नुभयो। यसको लागि थीमेटिक एनालिसिस, विषयगत विश्लेषण भन्ने विधि धेरै प्रयोग हुन्छ रे नि?
हो, थेमेटिक एनालिसिस गुणात्मक अनुसन्धानमा सबैभन्दा चलेको र लचिलो विश्लेषण विधिहरूमध्ये एक हो। यसमा कोड गरिएका डाटाहरूलाई फेरि हेरेर तिनीहरूबीचको सम्बन्ध खोजेर साझा र महत्त्वपूर्ण ढाँचा वा विषयवस्तुहरू, थिम्स पहिचान गरिन्छ।
थिम्स।
यी विषयवस्तुहरूले मानिसहरूको अनुभव वा दृष्टिकोणका मुख्य पक्षहरूलाई देखाउँछन्। जस्तै अघिको इएमटीहरूको अध्ययनमा साथीहरूको सहयोग, कठिन परिस्थिति सामना गर्ने तरिका, व्यक्तिगत जीवनमा प्रभाव, यस्ता विषयवस्तुहरू निस्किन सक्छन्।
अनि अर्को छ कन्टेन्ट एनालिसिस, विषयवस्तु विश्लेषण। यो थीमेटिक एनालिसिस भन्दा कसरी फरक छ त?
कन्टेन्ट एनालिसिस अलि बढी स्ट्रक्चर्ड हुन्छ, अलि बढी संरचित, अनि कहिलेकाहीँ यसमा क्वान्टिटेटिभ तत्त्व जस्तो गन्ने काम पनि हुन सक्छ।
ए, गन्ने पनि?
यसले कुनै सञ्चार सामग्री, पाठ, अडियो, भिडियोमा निश्चित शब्द, वाक्यांश वा अवधारणाहरू कति पटक र कुन सन्दर्भमा प्रयोग भएका छन् भनेर व्यवस्थित रूपमा वर्णन र परिमाण गर्छ। यसको उद्देश्य प्राय सञ्चार सामग्रीको स्पष्ट विशेषताहरू पत्ता लगाउनु हुन्छ।
उदाहरण?
जस्तै राजनीतिक नेताहरूको भाषणमा विकास शब्द कति पटक र कुन अर्थमा प्रयोग भयो भनेर विश्लेषण गर्न कन्टेन्ट एनालिसिस ठिक हुन सक्छ।
यी बाहेक डिस्कोर्स एनालिसिस, भाषा कसरी सामाजिक शक्ति, पहिचान बनाउन प्रयोग हुन्छ भन्ने अध्ययन, अनि नेरेटिभ एनालिसिस, मान्छेले सुनाउने कथाहरूको संरचना, क्रम र अर्थ विश्लेषण गर्ने, यस्ता अरू विशेष विधिहरू पनि रहेछन्।
बिल्कुल। र आजकल यो विश्लेषण प्रक्रियामा सहयोग गर्न Computer Assisted Qualitative Data Analysis Software, CAQDAS, जस्तै एनभिभो, Atlas.ti, MaxQDA यिनीहरूको प्रयोग पनि बढ्दैछ।
ए, सफ्टवेयर पनि?
हो, यिनीहरूले ठूलो मात्राको डेटालाई सङ्गठित गर्न, कोडिङ गर्न, ढाँचाहरू खोज्न सहयोग गर्छन्।
सफ्टवेयरले त पक्कै पनि काम छिटो र सजिलो बनाउँछ होला नि, खास गरी जब डाटा धेरै हुन्छ।
हो, डाटा व्यवस्थापनमा यिनीहरू निकै उपयोगी छन्। तर यो कुरा याद राख्नु महत्त्वपूर्ण छ कि सफ्टवेयरले विश्लेषणको मुख्य काम, जुन व्याख्या, इन्टरप्रिटेसन र अर्थनिर्माण हो, त्यो गर्दैन।
ए।
त्यो काम अनुसन्धानकर्ताले नै गर्नुपर्छ। सफ्टवेयर एउटा औजार मात्र हो, आफैमा विश्लेषक होइन।
स्पष्ट भयो। ल, अब हामीले गुणात्मक अनुसन्धान के हो, यसका दृष्टिकोणहरू, डाटा सङ्कलन र विश्लेषणका विधिहरूबारे विस्तृत कुरा गर्यौं। अब यसका समग्र फाइदा र सीमितताहरूलाई छोटकरीमा हेरौँ न त। यसका मुख्य शक्तिहरू के के हुन् त?
पहिलो त यसको लचिलोपन, फ्लेक्सिबिलिटी। अनुसन्धान गर्दै जाँदा नयाँ नसोचेको कुरा खुल्न सक्छ। गुणात्मक अनुसन्धानले त्यसलाई समेट्न आफ्नो दिशा वा विधिमा मिलाउने ठाउँ दिन्छ। दोस्रो, यो प्राकृतिक परिवेश, नेचुरल सेटिङ्समा गरिन्छ, जसले गर्दा मान्छेको व्यवहार र अनुभवलाई वास्तविक जीवनको सन्दर्भमा बुझ्न मद्दत पुग्छ।
अनि तेस्रो, यसले गहिरो र अर्थपूर्ण अन्तर्दृष्टि, मिनिङफुल इन्साइट्स दिन्छ। सङ्ख्याले भन्न नसक्ने किन र कसरीका कथाहरू यसले बाहिर ल्याउँछ। यसले मानिसहरूको आवाज र अनुभवलाई महत्त्व दिन्छ।
चौथो, यसले नयाँ विचारहरूको उत्पत्ति, जेनेरेसन अफ न्यू आइडियाज गर्न सक्छ। खुला प्रश्न र गहिरो खोजीले अनुसन्धानकर्ताले पहिले नसोचेका समस्या, समाधान वा सम्भावनाहरू देखाउन सक्छ, जसले भविष्यका अनुसन्धान वा कामलाई बाटो देखाउन सक्छ।
फाइदाहरू त निकै महत्त्वपूर्ण रहेछन्, तर हरेक विधिको जस्तै यसका पनि केही सीमितता वा चुनौतीहरू होलान् नि?
छन् नि, अवश्य। पहिलो हो अविश्वसनीयता, अनरिलायबिलिटीको सम्भावना। वास्तविक संसारमा धेरै कुरा हाम्रो नियन्त्रणमा हुँदैनन्। त्यसैले ठ्याक्कै त्यही प्रक्रिया दोहोर्याउँदा पनि सधैँ उस्तै नतिजा नआउन सक्छ।
ए।
दोस्रो, यसको व्याख्यात्मक प्रकृति, इन्टरप्रेटिभ नेचर। निष्कर्षहरू अनुसन्धानकर्ताको व्याख्यामा आधारित हुन्छन्। त्यसैले फरक अनुसन्धानकर्ताले एउटै डाटालाई अलि फरक तरिकाले बुझ्न सक्छन्, जसले गर्दा दुरुस्तै नक्कल, रेप्लिकेसन गर्न गाह्रो हुन्छ।
अनि सामान्यकरणको कुरा पनि आउँछ होला, होइन? त्यो कतिको गर्न सकिन्छ?
हो, त्यो तेस्रो सीमितता हो, सीमित सामान्यीकरण।
लिमिटेड जेनरलाइजेबिलिटी। गुणात्मक अनुसन्धान प्राय थोरै सहभागी वा केसहरूमा गहिरिएर गरिन्छ। त्यसैले यहाँबाट पाएको निष्कर्षलाई ठूलो जनसङ्ख्यामा सामान्यीकरण गर्न सकिन्छ भन्न गाह्रो हुन्छ।
गहिलाईको लागि हो, चौडाइको लागि होइन भन्नुभयो अघि।
हो। चौथौँ, यो धेरै मेहनत लाग्ने, लेबर इन्टेन्सिभ हुन्छ। डाटा सङ्कलन गर्ने, लेखेर उतार्ने, कोडिङ गर्ने, विश्लेषण गर्ने, यो सब काममा धेरै समय र श्रम लाग्छ।
यी सीमितताहरूलाई ध्यानमा राखेर नै अनुसन्धान गर्नुपर्यो। ओके, आजको हाम्रो गहिरो छलफलमा हामीले गुणात्मक अनुसन्धानको परिभाषादेखि लिएर यसका विभिन्न दृष्टिकोणहरू जस्तो फेनोमेनोलोजी, एथनोग्राफी, डाटा सङ्कलनका तरिकाहरू, अन्तर्वार्ता, अवलोकन, विश्लेषणका विधिहरू, थिमेटिक, कन्टेन्ट एनालिसिस र अन्तमा यसका फाइदा र सीमितताहरूसम्मका कुरा गर्यौं। त्यसो भए यी सबै कुराको निचोड के हो त? श्रोताहरूले के कुरा मनमा राख्दा राम्रो होला?
निचोड यो हो कि गुणात्मक अनुसन्धान मानिसको अनुभव, उनीहरूले दिने अर्थ र उनीहरू बाँच्ने सामाजिक सन्दर्भलाई गहिराईमा बुझ्नका लागि एक अत्यन्तै शक्तिशाली र नभई नहुने विधि हो। यसले सङ्ख्याले देखाउन नसक्ने मानवीय कथा, जटिलता, विविधता तिनलाई बाहिर ल्याउँछ।
हो, यसले हामीलाई तथ्याङ्कको पछाडिको मानवीय अनुहार देखाउँछ, किन र कसरीको जवाफ खोज्न मद्दत गर्छ।
र यो बुझ्नु महत्त्वपूर्ण छ कि गुणात्मक र परिमाणात्मक अनुसन्धान एक अर्काका विरोधी होइनन्, बरु पूरक हुन्। धेरै जटिल प्रश्नहरूको उत्तर दिन यी दुवैलाई मिलाएर मिक्स्ड मेथड्स प्रयोग गर्दा अझ समग्र र सन्तुलित बुझाइ पाउन सकिन्छ।
निश्चय पनि। अब आजको छलफललाई बिट मार्नु अघि श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ, जसले उहाँहरूलाई थप सोच्न र खोज्न प्रेरित गरोस्।
हुन्छ।
आजको डिजिटल युगमा जहाँ सामाजिक सञ्जाल जस्ता ठाउँमा मान्छेले आफ्ना अनुभव, विचार, भावना पहिलेभन्दा धेरै र खुलेआम साझा गरिरहेका छन्, मानवीय अनुभवको यो विशाल आफै उपलब्ध डिजिटल डाटा, लेख, फोटो, भिडियो, यसको विश्लेषण गर्न परम्परागत गुणात्मक विधिहरू कसरी विकसित हुन सक्छन् होला वा भइरहेका छन् र यसरी सार्वजनिक तर व्यक्तिगत डाटाहरूको विश्लेषण गर्दा ध्यान दिनुपर्ने नयाँ नैतिक पक्षहरू के के होलान्, यस विषयमा विचार गर्नुहोला।